स्वागत छ सबैलाई डेली लोकसेवा प्र्याक्टिस क्वेसन अन्तर्गतको सेट 12 को सोलुसनमा। प्रश्न नम्बर 1 मा रहेको थियो नेपालको संविधान अनुसार राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व कुन भागमा उल्लेख गरिएको छ भनेर अप्सनमा भाग 2, भाग 3, भाग 4, भाग 5 दिएको छ। अब नेपालको संविधान अनुसार चाहिँ राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व चाहिँ नेपालको संविधानको भाग 4 मा रहेको छ है। भाग 4 चाहिँ सही उत्तर छ। अब यहाँ भाग 2 मा के छ भन्नुभयो भने तपाईहरुले भाग 2 मा चाहिँ नागरिकता सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै भाग 3 मा मौलिक हक र कर्तव्यका कुराहरू रहेका छन्। त्यस्तै भाग 5 मा चाहिँ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको कुराहरू रहेका छन् है। अब 2 नम्बरमा पर क्यापिटा इन्कम अर्थात् PCI भन्नाले के बुझिन्छ भनेको छ है। अब पर क्यापिटा इन्कम भनेको नेपालीमा प्रति व्यक्ति आय हो। यो प्रति व्यक्ति आय भनेको के हो त भन्दाखेरि यो चाहिँ कुल राष्ट्रिय आय डिभाइडेड बाई कुल जनसङ्ख्या हो है। कुल राष्ट्रिय आय भागा कुल जनसङ्ख्या भनेको के हो त? प्रति व्यक्ति आय हो है। अहिले चाहिँ नेपालको प्रति व्यक्ति आय 1517 अमेरिकी डलर रहेको छ है। यो कुरा ख्याल गर्नुहोला। र 16औं योजनाले चाहिँ नेपालको प्रति व्यक्ति आयलाई 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ योजनाको अन्तिमसम्म है। यी कुराहरू भए। त्यस्तै 3 नम्बरमा यदि कुनै सङ्ख्याको 25% बराबर 45 हुन्छ भने सो सङ्ख्याको 60% कति हुन्छ भनेको छ। अब 25% चाहिँ 45 हुन्छ कुनै सङ्ख्याको भने अब मानौ त्यो सङ्ख्या एक्स हो भने 25 बाई 100 इन्टु एक्स बराबर 45 हुँदो रहेछ भन्ने बुझ्नु पर्यो है। कुनै पनि सङ्ख्याको 25% चाहिँ 45 हुन्छ भनेको छ भने अब यहाँबाट हामीले एक्स हल गऱ्यौँ भने कति आउँछ त एक्स? यो यता लगेर हल गर्नुभयो भने 180 आउँछ है एक्स। अब चाहिँ सो सङ्ख्याको 60% कति होला भनेर सोधेको छ। अब 60% चाहिँ 60 बाई 100 इन्टु 180 निकाल्नुभयो भने यो 0 यता काटियो, यता काटियो, 18 छक्का 108 चाहिँ यसको सही उत्तर आउँछ है। यसैले अप्सन बी चाहिँ राइट एन्सर रहेको छ। 4 नम्बरमा नेपालको एकमात्र शिकार आरक्ष कुन हो भनेको छ। अब कोशी टप्पु, ढोरपाटन, शुक्लाफाँटा, पर्सा दिएको छ। नेपालको एकमात्र शिकार आरक्ष चाहिँ ढोरपाटन शिकार आरक्ष रहेको छ है। अरू चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्ष, शुक्लाफाँटा वन्यजन्तु आरक्ष, पर्सा राष्ट्रिय निकुञ्ज यिनीहरू रहेका छन् भने शिकार आरक्ष चाहिँ नेपालको एकमात्र ढोरपाटन हो। 5 नम्बरमा ओम्स ल अनुसार भी इक्वल टु आइआरमा आरको एकाइ के हो भनेको छ। यो चाहिँ इलेक्ट्रिकल सम्बन्धी प्रश्न रहेको छ। अब भी इक्वल टु आइआर भन्ने ओम्स लमा चाहिँ भी भनेको भोल्टेज हो, त्यस्तै आई भनेको करेन्ट हो र आर भनेको रेसिस्टेन्स हो। यसलाई के केमा नापिन्छ त भन्दा भी भोल्टलाई भोल्टमै नापिन्छ, त्यस्तै आईलाई करेन्टलाई एम्पियरमा नापिन्छ र रेसिस्टेन्सलाई ओममा नापिन्छ है। भनेपछि यसको सही उत्तर के रह्यो त? अप्सन सी ओम रहेको छ। अब यी थिए पाँचवटा केही प्रश्नहरू जसलाई हामीले डिस्कस गऱ्यौँ। यस्तै यस्तै डेली प्र्याक्टिस सेटको लागि चाहिँ हाम्रो फेसबुक पेज फलो गर्नुहोला र युट्युबमा सब्सक्राइब गर्नुहोला। Thank you.